है, अलि ठुलो रिङ्गौँ है। अब यो घारकोमा चाहिँ तपाईँको मौरी छ, तपाईँले पहिलादेखि पाल्दै आउनुभएको मौरी छ यहाँ, होइन?
पछाडि हो।
अब यसलाई चाहिँ दुई घार बनाउनु पर्यो। यो मौरीलाई चाहिँ दुई घार बनाउँदै हुनुहुन्छ तपाईँले। यहाँभित्र मौरी छ, अहिले हुन त खाली चाका छ, त्यसै गरी मौरी छ यहाँभित्र मान्यौँ होइन। अनि अब त्यसपछिबाट तपाईँलाई पहिला के चाहियो? यो घार मात्रै छ, पहिला घार चाहियो। एउटा घार लिएर आउनुभयो किनेर, यो घार चाहिँ किनेर लिएर आउनुभयो। यो घारभित्र भएका जति पनि फ्रेम छन्, खाली फ्रेम छन् नि, ती खाली फ्रेमलाई चाहिँ झिकेर तपाईँले कतै लगाएर राख्नुभयो, पानी नपर्ने ठाउँमा, नबिग्रिने ठाउँमा, सुरक्षित ठाउँमा लगेर यसको फ्रेम झिकेर राख्नुभयो।
सुरक्षित ठाउँमा राख्नु।
अब त्यसपछिबाट यो घार त हिजो अस्तिदेखि नै यहाँ मौरी आउने जाने खेल्ने गरिराखेको घार छ, पुरानो छ। अनि यो मौरीको प्रवेशद्वार पनि यस्तो पुरानो भएको हुन्छ, नयाँ घारको सफा हुन्छ, अनि पुरानो घारको त तपाईँको यस्तो कालो चाहिँ पुरानै हुने भयो।
पुरानै हुने भयो।
यहाँ चाहिँ मौरीको सेन्ट छ, त्यहाँ छुट्टै प्रकारको सेन्ट छ, यहाँ छुट्टै प्रकारको सेन्ट छ, गन्धहरू छ।
घाँस दल्नु भने त्यही
अब यसको लागि भनेको चाहिँ नजिकै तपाईँको जुन प्रकारको पाएछ भने तितेपाती, पाइँदैन भने तपाईँको जस्तो प्रकारको घाँस छ, घाँस ल्याउने, घाँस ल्याइसकेपछि यो प्रवेशद्वारमा मजाले दल्ने, यसरी यहाँ दलियो।
तितेपाती
त्यहाँको स्मेललाई चाहिँ हटाउनको लागि अब
अनि त्यसपछि यो मौरी भइरहेकोमा पनि मजाले दलिदिने,
त्यहाँ पनि दल्ने
एउटै स्मेल बनाउनु,
मजाले। यही एउटा घाँस, जुन घाँस छ त्यही घाँस फेरि यसमा एउटा घाँस, यसमा अर्को घाँस चाहिँ दल्न पाइएन।
हुँदैन, भएन भएन भएन।
त्यही घाँस जुन प्रकारको घाँस चाहिँ तपाईँले यो घारमा दल्नुभएको थियो त्यही प्रकारको घाँस चाहिँ यसमा दल्ने। अब दलिसकेपछि तपाईँ आफ्नो बिबेल पन्जा मौरी कतिको रिसा छ त्यो हेरेर एउटा टोपी चाहिँ प्रयोग गर्दा राम्रो। अनि यो घारलाई तपाईँको यतातिर ठाउँ हेर्ने, दायाँ बायाँ कतातिर सार्दाखेरि उपयुक्त हुन्छ भनेपछि यसलाई ठिकै छ, यहाँ ठाउँ रहेछ, यसलाई ठ्याक्कसँगले यहाँ सार्ने। अनि त्यसपछि यो ठाउँ भयो, अनि अर्कोलाई यहाँ राख्ने,
यहाँ भइरहेको स्थानलाई चाहिँ स्थानान्तरण गर्ने।
ए नयाँलाई
नयाँ अथवा पुरानोलाई।
जसलाई भने अलिकति त्यसलाई नि
जी यसलाई यहाँ राख्यो, यसलाई पनि यहाँ राख्यो।
जसले
यसको बिचको दूरी भनेको चाहिँ 1 फिट हुनु पर्यो, 1 फिट यता 1 फिट यता भयो।
एक फिट एक फिट
अब यति भइसकेपछि अब यो घार खोल्ने, यो घार चाहिँ खोलियो। खोलिसकेपछि यहाँ त मौरी छ, 5 फ्रेम रहेछ, 5वटा फ्रेमलाई चाहिँ तपाईँले दुई घार बनाउँदै हुनुहुन्छ। अनि यो पहिला पहिला सुरुको फ्रेम जुन फ्रेम हो सुरुको, त्यो फ्रेमलाई उचालेर हेर्ने। यसमा भनेको चाहिँ बच्चाहरू कम हुन्छ, सुरुको फ्रेममा बच्चै हुँदैन, कुनै कुनै घारमा मात्रै, नत्र भने यो पहिलाकोमा चाहिँ बच्चाहरू हुँदैन, माउ मात्र हुन्छ। अब यसलाई पनि लिएर गएर यहाँनिर राख्ने, छेउमै राखियो। अब त्यसपछि अर्को उठाउने, अर्को उठाएर हेर्ने, यसमा चाहिँ बच्चा, फुल, लार्भा, प्युपा, मह इत्यादि भएको हुन्छ। यहाँ रानी हेर्ने, रानी छ छैन, रानी हेर्ने। रानी हेरिसकेपछि यहाँ तल त अझै 3 फ्रेम छ नि, अनि मौरीको सङ्ख्या नि हेर्ने, अलि मौरीको सङ्ख्या कति छ त्यसलाई पनि लानेर यसपछि यसमा छोड्ने। अब त्यहाँ एक फ्रेम बच्चा गयो, एउटा फ्रेम खाली गयो, यहाँ 3 फ्रेम छ। अब यस्तो 3 फ्रेम मध्येमा चाहिँ मजाले हेर्ने, यहाँ रानी कहाँ छ त, रानी खोज्नु पर्यो। अनि यसमै मानिलिउँ यसमै रानी रहेछ, तर यहाँनिर दुईटा छोडेको फ्रेममा बच्चा छ कि छैन त? यहाँ त बच्चा हुनु पर्यो, भर्खरको बच्चा, फुल लार्भा प्युपा भएको हुनु पर्यो। अनि त्यसपछि होइन, यो दुईटामा पनि फुल लार्भा प्युपा कम रहेछ, अथवा सबै भएको बच्चा चाहिँ प्युपै प्युपा भएको रहेछ, कलिलो लार्भा टल्किने लार्भाहरू छैन। त्यो रानी भएकोमा चाहिँ कलिलो लार्भाहरू धेरै छ भने यो रानी भएकोलाई बिस्तारो लाने, यहाँ लगेर टक्क लगाइदिने, त्यो रानी त्यहाँ खस्छ। अनि यो फ्रेमलाई ल्याउने, पूर्ण रूपमा यहीँ राखिदिने। अनि यो छेउको फ्रेममा त तपाईँको यस पनि खाली नै छ नि, यसलाई पनि लाने यहाँ राख्ने।
खाली छ, खाली छ।
अब यहाँ चाहिँ भनेको 2 फ्रेम मौरी रह्यो,
रानी यहाँ त खस्यो होइन सर, त्यहाँ त
रानी त्यसमा गइहाल्यो, अथवा रानी खसाइयो, अथवा रानी भएको फ्रेम नै लगेर राखियो। अनि खसिसकेपछि यसमा रानी छैन, रानी छैन तर कलिलो बच्चाहरू भएको फ्रेम चाहिँ छ, बच्चाहरू चाहिँ छ यहाँ। फ्रेम पनि यसमा दुईटा मात्रै राखियो, तिनवटा किन राख्ने? किनभने यो रानी जन्मेर फेरि फुल पार्न त 25 दिन लाग्छ।
तपाईँलाई विचार गर्दैछु।
20-25 दिन अगाडि त यसले फुल पार्दैन।
बच्चा
20-25 दिन अगाडि फुल पार्दैन भनेपछि यहाँ त दुई चाका मात्रै भए पनि भइगयो नि, चाका बढाउनु परेन। त्यहाँ चाहिँ रानी छ, रानी भएकोले खाली फ्रेम चाहिँ दिएपछि उसले खाली फ्रेममा फुल पार्छ, मौरी बढ्छ। अनि त्यो हिसाब किताबले अब त्यसरी राखेर दुइटैको छानो लगाइदिने। अनि छानो लगाइसकेपछि अब मजाले हेर्ने, यहाँ बसेर
सुन्थ्यो भोलि कहाँतिर धेरै आउँछ
हेर्ने, अलिकति सिधै बसेर हेर्ने, दायाँ बायाँ बसेर हेर्ने, मौरी कतातिर धेरै जान्छ त्यतिखेर एकछिनमै अथवा समय फुर्सद छ भने।
भोलिपल्ट हुन्छ त्यतिखेर नै हेर्ने।
अनि मौरी त तपाईँको त त्यो बिचमा जान्छ, पहिला उडेर आएको मौरी त यहाँ जान्छ। यहाँ गएपछि उसले आफ्नो ठाउँ खोज्छ, दायाँ बायाँ मेरो ठाउँ कता लगेछन् त भनेर गइसकेपछि दुइटैको प्रवेशद्वारमा एउटै प्रकारको गन्ध छ। गन्ध त एउटै छ, हामीले घाँस दलेर एउटै बनाइदिएको छ। अनि उनीहरू दुवैतिर बराबरी गएको जस्तो लाग्यो भनेदेखि तपाईँ निक्लेर हिँडे भइगयो, ओके भयो। होइन, मौरी चाहिँ यसमा मात्रै पुरानै घारमा मात्रै धेरै गयो, धेरै गइरहेको छ, त्यहाँ चाहिँ एउटै पनि गएन भने त्यसपछिबाट नजिकै फेरि तपाईँ कुनै प्रकारको घाँस अथवा झाडी अथवा खल्तीबाट कागज निकाल्नुहोस् र यसको मुख चाहिँ बन्द गरिदिनुहोस्।
त्यो कम भएकोमा चाहिँ सर
यो धेरै गइरहेको ठाउँमा
धेरै गइरहेको छ, बाटै छोड्ने अनि बाध्य भएर यसैमा जान्छ,
धेरै गइरहेकोमा
अब त्यसपछि बाध्य भएर उसले चाहिँ त्यहाँ जान्छ।
यतै जान्छ।
त्यसरी पनि हामी मौरीलाई बराबरी गराउन सक्ने भयौँ। होइन, त्यो पनि फुर्सद छैन मेरो, म त कहाँ कहाँ जानु छ, भर्खर गोला विभाजन गरेर हिँडिहालेँ। अनि भरे बेलुका अथवा भोलि बिहान मौरी विभाजन गर्दा जहिलेसुकै बेलुकाको समयमा गर्नुपर्छ, 4-5 बजेतिर।
4-5 बजी
अनि भोलिपल्ट तपाईँ बिहान आउनुहोस् र हेर्नुहोस्, घार खोलेर, त्यो ढोका हेर्ने होइन, घार खोलेर हेर्ने। घार खोलेर हेरेपछि हिजोको जति तपाईँले छोडेको जति मौरी यहाँ बराबरी छ अथवा थोरै घटी बेसीले केही पनि असर परेन, बराबरी छ भने ए मौरी मिलेछ ल ठिक छ, तपाईँ आफ्नो बाटो लाग्नुहोस्। होइन, तर मौरी चाहिँ एकातिर धेरै एकातिर थोरै भयो भने थोरै भएको घारलाई यता ल्याइदिनुहोस् धेरै भएतिर, अनि धेरै भएको घारलाई यता ल्याइदिनुहोस्,
यता लगिदिनु। ए
यसरी चेन्ज गरिदिनुहोस्। अब चेन्ज गरेपछि तिनीहरू उडेपछि उनीहरू त धेरै भएतिर जान्थे नि त,
भनेपछि अब धेरै उता गयो
अँ
यहाँबाट उडेर अब धेरै भएतिर जान्थे। अनि धेरै भएको ठाउँमा पस्न त धेरै भएको ठाउँमा पसेको हो नि, तर त्यहाँ त सङ्ख्या त थोरै छ।
थोरै छ,
अनि त्यो थोरै चाहिँ बढ्दै गएर धेरै अनि बराबरी मिल्छन्।
हुन्छ।
त्यसरी पनि हामी गर्न सकिने भयो। अर्को भनेको अझ धेरै भयो, मौरी त स्वाट्टै गएछ, उता त खाली चाका मात्रै छोड्दैछ, खाली चाका र यति यति रानी लिएर बसिरहेछ नयाँ घारमा त भनेदेखि यस घारको चाहिँ मौरी सहितको फ्रेम लाने, त्यहाँ हालिदिने, त्यहाँको खाली फ्रेम चाहिँ ल्याएर यतातिर राख्ने।
यो चाहिँ भोलिपल्टको कुरा।
यो भोलिपल्टको कुरा। त्यसरी चाहिँ हामी मौरी गोला चाहिँ विभाजन गर्न सक्छौँ।
सक्छ।
भनेपछि हामीले।